हेलो, के छ अनि गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सब ठिक छ है। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले जापानबाट धेरै नेपालीहरू फर्किरहेछ अनि जापानमा अहिले के के भइरहेछ होइन, के कारणले फर्किरहेछ अनि यस्तो रेसिजमहरूको कुराहरू, अब जापानमा अहिलेको करेन्ट सिचुएसन कस्तो छ, फरेनर्सहरूको हालत कस्तो छ भनेर बनाएको थिएँ कि। त्यही भएर त्यो भिडियो नि एकचोटि हेर्नु होला है। अनि जापानमा हुने नेपालीहरू चाहिँ फर्किरहेछ होइन। अब नेपालबाट जापान चाहिँ आउने कि नआउने भन्ने क्वेसन भयो नि त। त्यही भएर मलाई नि कतिजनाले चाहिँ म्यासेजहरू गरेर या त कमेन्टमा पनि सोधिरहेछ होइन, स्टुडेन्ट भिजामा आउन लाग्यो के छ अहिले, अब कस्तो छ होइन, वर्किङ भिजामा आउन लाग्यो कस्तो छ भनेर सोधिरहेको हुन्छ कि। अनि जापान आउने सोच छ भने चाहिँ के के कुराहरू एकचोटि यसो कन्सिडर गर्नुपर्छ होइन, अनि आउन लागेको छ भने चाहिँ अब के के कुराहरूको प्रिपेरेसन गर्नुपर्छ, त्यही कुराहरू चाहिँ आज म यो भिडियोमा गर्छु है त। अनि जापानले चाहिँ अब फरेनर्सहरू पनि क्यापिङ गर्ने भएको छ कि, लिमिटेसन सेट गर्ने भएको छ है। यो टाइपको वर्किङ भिजा यति, यो टाइपको वर्किङ भिजा यति, स्टुडेन्टहरू यति भनेर चाहिँ त्यो सब क्यापिङ गर्ने भएको छ है। त्यही भएर अब चाहिँ पहिला जस्तो वार वार्ती आउन मिल्दैन होइन। जापान आउन मिल्छ कि मिल्दैन नै स्योर छैन है। त्यसपछि बल्ल चाहिँ भिजा प्रोसेसिङको कुरा आउँछ कि। अनि अब जापान अहिले आउने हो भने चाहिँ होइन, अब यो भिजा यस्तो यो भिजा यस्तो भन्दा पनि सबै भिजालाई चाहिँ एकदमै गाह्रो छ कि, किनकि डकुमेन्टेसनहरू चाहिँ एकदम गाह्रो बनाइदिएको छ है। इमिग्रेसनले चाहिँ एकदम कडा पाराले चेक गर्छ कि अहिले चाहिँ। त्यही भएर सबभन्दा मेन प्रब्लम त भिजा निकाल्न नै छ कि। अब हरेक भिजामा यसो अप्स एन्ड डाउन्सहरू छ कि, एडभान्टेज डिसएडभान्टेज दुइटैमा छ होइन। अब स्टुडेन्ट भिजामा आयो भने ल्याङ्ग्वेज स्कुल जान पाइन्छ, त्यही भएर अलि ल्याङ्ग्वेजहरू चाहिँ राम्रो बन्छ होइन। तर फेरि स्टुडेन्टहरूलाई चाहिँ अब काम नपाउने चाहिँ समस्या हो कि। अब 6 महिना 7 महिना 8 महिना 1 वर्षसम्म पनि कामै पाउँदैन कि, पार्ट टाइम जबै पाउँदैन है। त्यो चाहिँ अहिले एकदमै राइजिङ प्रब्लम हो चाहिँ होइन जापानको स्टुडेन्टहरूको लागि चाहिँ। अनि वर्किङ भिजामा आयो भने चाहिँ अब काम चाहिँ आउने बित्तिकै सुरु हुन्छ, तर ल्याङ्ग्वेज चाहिँ राम्रो हुँदैन कि। त्यही भएर यो भिजा यस्तो यो भिजा यस्तो भन्दा नि आजको भिडियोमा चाहिँ म ओभरअल कस्तो छ भनेर कुरा गर्छु है। जापानको सिचुएसनहरू के छ अनि के के कुराहरू चाहिँ यसो कन्सिडर गर्नुपर्छ जापान आउने हो भने, त्यसको चाहिँ बारेमा मेन कुरा गर्छु होइन। मलाई पनि फेरि फुल डिटेलमा चाहिँ थाहा छैन कि यो भिजाको लागि यति रिक्वायरमेन्ट छ, यो भिजाको लागि यति रिक्वायरमेन्ट छ भन्ने कुरा चाहिँ। त्यही भएर त्यो चाहिँ सबभन्दा पहिला राम्रोसँग कन्सल्टेन्सीसँग बुझ्नुपर्छ है। कति लामखुट्टे आइरहेको यार। अनि कन्सल्टेन्सीसँग बुझेर के के प्रोसेस छ होइन, के के रिक्वायरमेन्ट छ त्यो सबै गरेर एप्लाई गरेर अनि बल्ल भिजा निकाल्ने हो। त्यही हो मेन कुरा चाहिँ, भिजा निकाल्न चाहिँ एकदमै गाह्रो छ अहिले है। प्रोसेसिङहरू चाहिँ एकदमै स्ट्रिक्ट बनाएको छ कि, एकदम राम्ररी चाहिँ इमिग्रेसनले चेक गरेर बल्ल भिजा दिने हो है। पहिला जस्तो सजिलो चाहिँ छैन कि अहिले चाहिँ भिजा निकाल्नको लागि। अनि भिजा यहीँ भइरहेकोहरूलाई नि एकदम गाह्रो छ कि रिन्यू गर्नेहरूलाई नि। अनि हिजो अस्ति मात्र फेरि नयाँ न्युज आएको छ कि अब चाहिँ भिजा रिन्यू गर्दाखेरि रिन्युअल फी चाहिँ यस्तो बढेर आएको छ होइन। मेरो 5 इयर्सको भिजा छ है, नेक्स्ट टाइम रिन्यू गर्दाखेरि चाहिँ मैले 75,000 तिर्नुपर्छ कि। झन् पिआरको लागि त 2 लाख बनाइदिएछ है। यो रुल सुरु भइसकेको चाहिँ छैन है, अक्टोबरदेखि चाहिँ सुरु हुने भन्ने कुरा छ। त्यो लिस्ट मात्र निक्लेको थियो कि यति महिनाको भिजा या यति वर्षको भिजालाई चाहिँ यति पैसा भनेर। मेरो 5 वर्षको चाहिँ 75,000 भएको छ, अनि 3 वर्षको लागि 60,000 जति हो क्या अरे। अहिलेसम्म त 6,000 तिरिरहेको थियो होइन, अब नेक्स्ट टाइमबाट चाहिँ सायद 75,000 हुन्छ होला। त्यही भएर आउनको लागि प्रोसेसिङ नै एकदम गाह्रो छ, यहाँ आएपछि रिन्यूहरू गर्नको लागि नै एकदम गाह्रो भएको छ कि अहिले चाहिँ। त्यही भएर यो एउटा कुरा नि कन्सिडर गर्नुपर्छ है आउने हो भने। अनि अर्को कुरा चाहिँ जापानको यो एनको रेट के, जापानको एनको रेट चाहिँ कहिले पनि बढ्दै बढेन कि। अब युएस डलरहरूकै कुरा गर्ने हो भने हामी पहिला पहिला जापान आउने टाइममा लगभग 1 डलरको 100 जति थियो होइन, अनि त्यो अहिले बढेर 152 53 कति पुगिसक्यो। जापानको चाहिँ जहिले लोको लो के, कहिले बढेन कि। जापानमा चाहिँ सधैँ इकोनोमिक क्राइसिस भइरहेछ कि, लगभग 2-3 डेकेडै भइसक्यो होइन, जहिले इकोनोमिक क्राइसिस भएर एनको रेट चाहिँ जहिले डाउनको डाउनै छ कि। अब यहीँनिर 3 लाख कमायो भने नेपाल पठाउँदाखेरि अहिले आजकै रेट गर्ने हो भने लगभग 20-30 हजार कम हुन्छ कि नेपाल पठाउँदाखेरि त्यो 3 लाख होइन। अब अमेरिकामा 3,000 डलर कमायो भने अहिलेको रेटमा लगभग 4.5 लाख हुन्छ कि। त्यही भएर त्यो पनि एउटा कन्सिडर गर्नुपर्छ है, यसो विचार गर्नुपर्छ। एनको रेट चाहिँ कहिले राम्रो भएको छैन कि अहिलेसम्म। एकचोटि चाहिँ याद छ मलाई बराबर जस्तै भएको, न त त्योभन्दा अरू चाहिँ सधैँ लोको लो नै हो कि। इकोनोमी चाहिँ जापानको एकदम क्राइसिसमा छ है। त्यही भएर यहाँ चाहिँ पैसा कमाए पनि नेपाल पठाउँदाखेरि चाहिँ जहिले घट्छ कि। जापानमा चाहिँ मेन प्रब्लम भनेकै यहाँ एजिङ पपुलेसन हो कि। बुढाबुढी चाहिँ धेरै भयो होइन, अनि सरकारले चाहिँ त्यही बुढाबुढीलाई पाल्दा पाल्दैको हैरान छ कि। अनि बर्थ रेट चाहिँ वर्षै पछि घटै घटै है, जापानिजहरू बिहे नगर्ने, बच्चा नपाउने, त्यही भएर यङ इनर्जेटिक पपुलेसन चाहिँ छैन, बुढाबुढी मात्रै धेरै भएर सबभन्दा मेन प्रब्लम त्यही हो कि जापानको चाहिँ। त्यही भएर ब्याङ्कको इन्ट्रेस्ट रेट पनि लगभग जेरै हो, माइनसमा थियो, अहिले चाहिँ सायद प्लसमा छ होला, त्यही पनि 1% पनि छैन कि। त्यही भएर त्यो पनि एउटा कुरा कन्सिडर गर्नुपर्छ जापान आउने हो भने। अनि अर्को चाहिँ अब अहिले जापानमा आएर अब यस्तो बसेर होइन पिआरहरू लिन्छु अनि यहाँको पासपोर्ट लिन्छु या त केही बिजनेस इस्टाब्लिस गर्छु भन्ने पनि एकदमै गाह्रो बनाइदियो कि अब चाहिँ जापानमा। पिआरको लागि पनि लास्टै टाइट गऱ्यो होइन, अब बिजनेस भिजा पनि त्यस्तै भइहाल्यो। यो कुराहरू त मैले अगाडिको भिडियोमा नि गरेको थिएँ है, क्यापिटलहरू धेरै चाहिने, रिक्वायरमेन्ट्सहरू नै धेरै भयो कि। त्यही भएर जापान आएर फ्युचर सेटल गर्छु या त केही बिजनेसहरू गर्छु भन्न पनि अब चाहिँ एकदमै गाह्रो बनाइदियो है। सानो एउटा मिस्टेकले पनि सिधै पिआर क्यान्सल या त बिजनेस भिजा क्यान्सल, सब फ्यामिलीहरू चाहिँ एकैचोटि नेपालतिर आफ्नो देश फर्किनु पर्ने जस्तो बनाइदियो कि। त्यही भएर अब चाहिँ जापानमा फ्युचर चाहिँ छ भन्ने कि छैन भन्ने कि, छन् चाहिँ छ तर लास्टै टाइट के अब चाहिँ। त्यही भएर यो पनि एउटा कुरा चाहिँ कन्सिडर गर्नुपर्छ है जापान आउने हो भने, लङ टर्म बस्ने हो भने चाहिँ। अब यसो 5-10 वर्ष काम गर्ने अनि जाने भन्नेलाई त ठिकै हो है, तर जापानै आएर यहीँनिर सेटल भएर केही केही गरौँला भन्नेहरूलाई चाहिँ अब चाहिँ एकदमै टाइट छ कि। अहिले चाहिँ यहाँ के पनि भन्दैछ भने होइन, विदेशीहरूलाई पनि लिएर आउने रे, काम पनि गराउने रे, ट्याक्सहरू तिराउने, पेन्सनहरू तिराउने। अब यङ हुन्जेल होइन आफ्नो जोस जाँगर चाहिँ यहाँनिर खर्च गरोस् रे, पैसाहरू पनि सबै तिरोस् रे, ट्याक्सहरू, अनि बुढेसकाल लागेपछि चाहिँ आफ्नै देशतिर जाओस् रे कि, त्यस्तो कुरा पनि गरिरहेको छ कि। जापानको इकोनोमी चाहिँ अब फोर्थ लार्जेस्ट भयो नि है, यहाँको स्यालेरी चाहिँ त्यो अनुसारले छैन कि, अब एक्सपेक्टेसन गरेको अनुसार चाहिँ छैन कि, यहाँको लिभिङ स्ट्यान्डर्ड चाहिँ त्यो अनुसार छैन कि। अब प्राइसेसहरू, लिभिङ एक्सपेन्सेसहरू चाहिँ बढेको बढै छ होइन, स्यालेरी चाहिँ त्यो अनुसार बढिरहेको छैन कि। अझ कोही कोही त यस्तो कम स्यालेरीमा काम गरिरहेको छ कि, महिनाको 1 लाख 1,20,000 जस्तोमा कि, त्यसबाट अनि फेरि सब आफ्नो लिभिङ एक्सपेन्सेस छुट्याएर महिनाको त्यही 40-50 हजार जस्तो सेभिङ गरेर नि बसिरहेको छ कि कोही चाहिँ है। त्यही भएर त्यो कुरा पनि एउटा एकदम कन्सिडर गर्नुपर्छ है, सोचेको अनुसार स्यालेरी चाहिँ हुँदैन कि यहाँनिर। अनि जापान आएर यहीँ लङ टर्म बसेर यहीँ सेटल हुने प्लान भएकोहरूले कन्सिडर गर्नुपर्ने अर्को एउटा कुरा भनेको चाहिँ है, जापानमा चाहिँ घरहरू जग्गाहरू किन्नको लागि पनि एकदम टाइट गरिदिनु भएको छ कि, त्यसको लागि चाहिँ एकदम स्ट्रिक्ट रुलहरू सेट गर्नुपर्छ होइन। विदेशीहरूलाई चाहिँ एकदम डिफ्रेन्टली ट्रिट गर्नुपर्छ, अझ विदेशीहरूलाई चाहिँ ट्याक्सहरू पनि धेरै तिराउनुपर्छ त्यस्तो नि भन्दैछ कि। त्यही भएर अब चाहिँ जापान आएर होइन यसो सेटल भएर यहाँ घर जग्गा जोड्छु यहीँ बस्छु भन्न नि एकदम गाह्रो बनाइदिनु भएको छ कि। अनि जापान आउने हो भने चाहिँ होइन अब चाहिँ केही कुराहरू एकदम प्रिपेरेसन गरेर आउनुपर्छ कि। सो फर्स्ट थिङ चाहिँ ल्याङ्ग्वेज भइहाल्यो होइन, मेन चाहिँ ल्याङ्ग्वेज नआएको नि प्रब्लम हो क्या जापानमा है, त्यही भएर पनि इमिग्रेसन टाइट भयो है। बेसिक ल्याङ्ग्वेज चाहिँ सिकेरै आउनु पऱ्यो कि, जे भए पनि हल्का फुल्का कन्भर्सेसन यति मात्र भए नि सिकेर आयो भने चाहिँ धेरै हेल्प हुन्छ है। जापान चाहिँ ल्याङ्ग्वेज भएन भने चाहिँ बस्नै गाह्रो हुन्छ कि, कहीँ गएर सामान किन्न नि गाह्रो होइन, कहीँ गएर रेस्टुरेन्टतिर खान नि गाह्रो। जापान आएर होइन एक वर्ष जति नै एउटा रामेन धरी खान नगएकोहरू नि मैले भेटेको छु कि, त्यहाँ गएर कसरी बोल्ने कसरी अर्डर गर्ने केही थाहा नभएर होइन, मिनिमम भनेर चाहिँ त्यो भयो होइन। सकेसम्म चाहिँ अब चाहिँ ल्याङ्ग्वेज चाहिँ एकदमै राम्रो पढेर आउनुपर्छ कि। तर अब चाहिँ फेरि त्यो बोल्न आएर मात्र नि भएन कि, अहिले त फेरि N2 नै चाहियो, N3 नै चाहियो होइन, जसरी नै सर्टिफिकेटै चाहियो कि। पहिला पहिला चाहिँ बोल्न आयो भने पनि ल जापान यति बसेको छ बोल्न पनि मजाले आउँछ भनेर इन्टरभ्यूहरू दिँदाखेरि पनि कामहरू मिल्थ्यो होइन। अब चाहिँ त्यस्तो नि मिलेन कि, अब चाहिँ सर्टिफिकेटै चाहियो है, भिजा एप्लाई गर्दाखेरि पनि सर्टिफिकेटै देखाउनु पऱ्यो। त्यही भएर सकेसम्म चाहिँ नेपालबाट चाहिँ राम्ररी ल्याङ्ग्वेज पढेर आयो भने चाहिँ कति जापानिजहरूलाई चाहिँ फेरि जापान बसिरहेछ अनि जापानको ल्याङ्ग्वेज चाहिँ बोल्न आउँदैन भन्यो भने मन पनि पराउँदैन कि। अब बेला बेलामा कता कता डुल्न गइन्छ होइन, बाटोतिर यसो जापानिजहरू भेटिन्छ, यसो बोल्छ होइन, अनि जापानिज बोल्न आउँछ, आफूले पनि जापानिजमा रिप्लाई गऱ्यो भने चाहिँ क्या खुसी हुन्छ कि। अनि इङ्ग्लिस चाहिँ कामै छैन जापानमा है, अलिकति बिग बिग सिटिजहरूमा चाहिँ हल्का फुल्का हो कतै कतै होइन, नत्र इङ्ग्लिस चाहिँ खासै कामै छैन। इङ्ग्लिस बोल्न आइहाल्छ, त्यहाँ गएर हल्का फुल्का काम चलिहाल्छ नि भनेर काम छैन कि। अब ल्याङ्ग्वेज चाहिँ अब काममा मात्र चाहिने होइन कि, वार्ड अफिसहरू के सिटी अफिसहरूतिर डकुमेन्टेसनहरू गर्न जानु पऱ्यो होइन, त्यो बेलामा चाहियो। अनि हस्पिटलहरू जाँदा भयो, इमिग्रेसनको फर्महरू भर्दा त्यहाँ बुझाउन जाँदा मेन चाहिँ इमिग्रेसनमा चाहिँ एकदमै हेप छ कि, त्यो ल्याङ्ग्वेजहरू नबुझेर होइन, एउटा कुरा भन्यो आफूले बुझेन भने चाहिँ मनै पराउँदैन कि। तिनीहरू चाहिँ विदेशीहरूसँग डिल गर्दा गर्दा एकदमै तिनीहरूको मुडै अफ भइसकेको हो कि, क्या अलि रुडली बोल्छ कि। त्यही भएर ल्याङ्ग्वेज चाहिँ एकदम सबभन्दा इम्पोर्टेन्ट हो है। अब यो भिजालाई यति, यो भिजालाई यति भन्ने नै होइन कि, सकेसम्म धेरै पढ्नु पऱ्यो कि अब चाहिँ ल्याङ्ग्वेज चाहिँ। त्यही भएर जापान सजिलो तरिकाले बस्नलाई होइन, इन्जोय गरेर बस्नको लागि चाहिँ ल्याङ्ग्वेज एकदम इम्पोर्टेन्ट छ है। वर्किङ भिजामा आयो होइन, यहाँ आएपछि कामहरू मन परेन या त सिफ्टहरू एकदम कम दियो, स्यालेरीहरू कम छ भने अब जब चेन्ज गर्नु पऱ्यो भने पनि आफूले चाहेको मन लागेको जब गर्नै पाइँदैन कि अब ल्याङ्ग्वेज भएन भने चाहिँ है। अनि फेरि भिजा पनि आउँदैन कि, त्यही भएर चाहिँ ल्याङ्ग्वेज एकदम इम्पोर्टेन्ट छ है। अनि अर्को कुरा चाहिँ जापानको रुल्स एन्ड रेगुलेसन के, यो चाहिँ फलो गर्नै पऱ्यो है। अब चाहिँ यही फलो नगरे भएर नि यो यस्तो साह्रो टाइट भइरहेको इमिग्रेसन है। त्यही भएर जापानको सब रुल्सहरू चाहिँ फलो गर्नु पऱ्यो है। जहाँ पनि रुल्स हुन्छ कि, ट्रेनभित्र चढ्यो छिर्ने बित्तिकै एनाउन्समेन्ट गरिहाल्छ कि अब मोबाइल चाहिँ साइलेन्ट मोडमा राख या त अफ गर, अफ गर चाहिँ भन्छ कि भन्दैन, ट्रेन नचढे लास्टै धेरै भयो है, तर साइलेन्ट मोडमा राख चाहिँ भन्छ होइन। पार्कै आयो भने नि पार्कमा कति धेरै रुल हुन्छ, यहाँनिर कुकुरहरूलाई चरायो भने कुकुरहरूलाई हगाउन नहुने होइन, कुकुरले दिशा गऱ्यो भने त्यसलाई टिपेर घर लिएर जानुपर्ने, यहाँ यहाँ बस्न मिल्ने, यहाँ यहाँ बस्न नमिल्ने, यहाँनिर हिँड्न मिल्ने, यहाँनिर हिँड्न नमिल्ने। जापान आउनु अगाडि यसो एकचोटि कतैतिर सर्च गरे हुन्छ क्या, अब च्याट जिपिटीहरूलाई सोधे नि भयो होइन, गुगलतिर सर्च गरे नि भयो, जापानमा चाहिँ कहाँ जाँदा के गर्दा कस्तो कस्तो रुल छ भनेर। हरेक कुराको रुल छ क्या जापानमा, फोहोर फाल्नेदेखि लिएर सब सब कुराको रुल छ क्या, जहाँ गयो त्यहीँ रुल छ कि। त्यही भएर त्यो सब रुलहरू चाहिँ फलो गर्नुपर्छ है। अनि सरकारलाई तिर्ने पैसाहरू क्या मेन त, अब ट्याक्स भयो, इन्सुरेन्स भयो, पेन्सन भयो होइन, यो चाहिँ सधैँ क्लियर गर्नुपर्छ कि। अनि यो पैसाहरू तिरेन भने चाहिँ भिजा रिजेक्ट हुन्छ है। अनि घरको बिलहरू भयो होइन, बत्ती पानी ग्यासको बिलहरू, मोबाइलको फोनको बिलहरू, वाइफाईको बिलहरू सब तिर्नुपर्छ कि राम्ररी। घरको बिलहरू फोनको बिलहरूले चाहिँ भिजामा प्रब्लम त नआउन सक्छ होइन, चेक त गर्दैन थियो अहिलेसम्म, त्यही पनि ब्ल्याकलिस्ट चाहिँ भइन्छ कि। क्रेडिट कार्डको बिल तिरेन भने अहिले त नेपालमै पनि समात्ने भन्ने कुरा आएको छ है। अब यहाँबाट चाहिँ क्रेडिट कार्डमा मजाले सामान किन्ने अनि नेपाल भागिदिने कि, त्यस्तो चाहिँ धेरैले गर्थे कि। अनि फोनहरू पनि इन्स्टलमेन्टमा लिने अनि नेपाल गइदिने कि, अनि नतिर्ने कि पुरै पैसा, त्यस्तो चाहिँ धेरै गर्थ्यो। त्यही भएर अहिले जे लिन पनि एकदम स्ट्रिक्ट बनाएको छ कि। अब फोनहरू लिनको लागि पनि इन्स्टलमेन्टमा नदिने, रुमहरू पनि एकदमै सकेसम्म विदेशी भनेपछि त दिँदै नदिने। त्यही भएर आफूले पैसा भए पनि चाहेको रुममा बस्नै पाइँदैन कि। त्यही भएर सकेसम्म चाहिँ अब इमेज राम्रो बनाउने होइन, सब कुराहरू राम्ररी तिर्ने, रुल्स रेगुलेसन चाहिँ फलो गर्नुपर्छ गाइज। अनि अर्को कुरा चाहिँ अब सिभिक सेन्सको आयो होइन। अनि अगाडिको भिडियोमा मैले भनेको थिएँ नि, जापानिजहरू पनि फोहोरहरू फाल्छ, अब ट्रेनहरूमा हल्ला गर्छ रक्सी खाएर या त बाटोहरूमा भनेको थिएँ नि, त्यो चाहिँ एकदम कम जापानिजहरूले मात्र गर्छ क्या त्यस्तो चाहिँ होइन। अनि मैले एउटा कुरा याद गरेको होइन, जापान आएर यसो रियलाइज गरेको कुरा चाहिँ होइन, जापानिजहरू पनि कोही एकदम फोहोरी हुन्छ कि, यस्तो गनाउने भएर काममा आउँछ कि है, त्यो छेउमै जान नसक्ने हुन्छ। अनि यही गाडी नै भयो, गाडी यस्तो फोहोर बनाएको हुन्छ, गाडीमा छिर्नै नसक्ने हुन्छ कि। मेन चाहिँ यो चुरोट खानेहरूको गाडी होइन, यस्तो गनाउने हुन्छ कि त्यो घिनै लाग्दो खालको हुन्छ कि। अनि घरहरू पनि त्यस्तै फोहोर राखेको हुन्छ है, त्यो अब भिडियोहरूमा पनि देखिन्छ। अनि त्यही काममा पनि कुरा गर्छ कि मेरो साथीको घर चाहिँ यस्तो फोहोर छ यस्तो छ भनेर। अनि साथीहरूले पनि कुरा गर्छ, उनीहरूसँग काम गरेको जापानिजको घर यस्तो फोहोर रहेछ, हामीले भन्ने मात्र जापानिजहरू सफा भन्छ, तर यिनीहरू पनि लास्टै फोहोरी हुँदो रहेछ भन्छ है। तर यिनीहरूले एउटा कुरा चाहिँ के गर्दैन भने होइन, अरूलाई चाहिँ ट्रबल हुने काम गर्दैन कि। आफ्नो घर जतिसुकै फोहोर होस् होइन, गाडी जतिसुकै फोहोर होस्, तर यिनीहरूले बाहिर चाहिँ फोहोरै फाल्दैन कि, अरूलाई ट्रबल हुने काम चाहिँ गर्नु हुँदैन भन्छ कि। फोहोरहरू छ भने पनि प्याक गरेर घरै बोकेर लिएर जाने, अनि या त बाटोतिर कहीँ डस्टबिनहरू छ कम्पनीहरूतिर त्यस्तोमा फाल्ने है। मैले अहिलेसम्म जापानिजहरूले गाडीबाट फोहोर फालेको, अब बोतलहरू फालेको त्यस्तो अहिलेसम्म देखाएको छैन कि। एउटा देखेको कुरा भने चाहिँ होइन, म्याक्सिममले गर्ने भने चाहिँ चुरोट खानेहरूले चाहिँ चुरोट खाइसकेपछि ठुटा चाहिँ फाल्छ होइन। अब धेरैजनाले चाहिँ यस्तै यो कप होल्डरतिर राखिरहेको हुन्छ एउटा एस्ट्रे जस्तो होइन, त्यसमा राख्छ। तर म्याक्सिममले गरेको देखायो भने चाहिँ मैले त्यो एउटा चाहिँ हो है, त्यो चाहिँ धेरैले फालिरहेको हुन्छ। आफ्नो प्राइभेट प्रपर्टी चाहिँ जेसुकै भयो नि होइन, पब्लिक प्लेसहरू चाहिँ फोहोर गर्न हुँदैन भन्ने चाहिँ यिनीहरूको सोच हुन्छ कि। त्यो चाहिँ यिनीहरूले बच्चैदेखि त्यही सिकाएको हुन्छ कि, त्यही भएर पनि ठुलो भएपछि चाहिँ त्यो अटोमेटिकै त्यस्तो हुने रहेछ कि यिनीहरू। अब ट्रेनहरूमा पनि कोही त अब मेन्टल इल पनि होला होइन, मेन्टल्ली चाहिँ अलिक प्रब्लम भयो नि होला, नाक कोट्याएर खाइरहेको हुन्छ होइन, काखी साखी कनाउने, यो ज्यान स्यान कनाउने, अनि सुँग्ने गनाएको छ कि छैन भनेर। त्यो त मैले धेरै देखाएको छु कि नाक कोट्याएर खानेहरू, मेन्टल प्रब्लम पनि होला होइन। तर जोसुकै होस् तिनीहरूले चाहिँ अब मेरै काममा पनि थियो कि एउटा यस्तो फोहोरी सेम त्यस्तै गर्थ्यो कि नाक कोट्याउने, सुँग्ने, खाने। तर त्यसले होइन खाना खाने बेलामा अनि खाना खाइसकेपछि यसो भुइँतिर केही पोख्यो या त केही भयो भने सब सफा गरेर अनि त्यो प्लास्टिकमा प्याक गरेर खाइसकेपछिको फोहोरहरू है, अनि डस्टबिनमा लगेर राम्ररी मजाले फाल्थ्यो कि। त्यो चाहिँ त्यही भएर मैले एकदम नोटिस गरेको कुरा है, जापानिजहरूको चाहिँ त्यस्तो मेन्टालिटी हुन्छ कि। त्यही भएर त्यो पनि एउटा कुरा चाहिँ एकदम सिक्न जरुरी छ है जापानिजहरूबाट चाहिँ। अनि यहाँ आउने हो भने पनि होइन, त्यो कुरा चाहिँ एकदम फलो गर्नुपर्छ कि आफूले जेसुकै गरोस् केही मतलब भएन, तर पब्लिक प्लेसहरू चाहिँ फोहोर गर्न भएन कि। अर्को मेन कुरा चाहिँ अब डकुमेन्टेसनहरू चाहिँ एकदम प्रोपर गरेर आउनुपर्छ है। फेक डकुमेन्टहरू चाहिँ युजै गर्नु हुँदैन, किनकि आइसक्यो पछि फेरि फेक डकुमेन्ट भन्ने थाहा पायो भने फेरि फर्काइदिन सक्छ है। त्यही भएर फेक डकुमेन्टहरू चाहिँ युज गर्नु हुँदैन गाइज। तर राम्रो ल्याङ्ग्वेज बनाएर होइन, जापानको चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ राम्ररी फलो गरेर बस्यो भने जब अपर्च्युनिटीहरू चाहिँ एकदम धेरै छ है। किनकि जापानमा चाहिँ जहिले पनि लेबरको सर्टेज हुन्छ है, जहाँसुकै जुन ठाउँमा पनि भ्याकेन्सी भइरहेको हुन्छ कि। त्यही भएर यो कुरा चाहिँ इग्नोर गर्न नि सकिँदैन गाइज। ल गाइज, त्यही हो कुराहरू चाहिँ है। अब जापान आउने हो भने चाहिँ एकचोटि यो कुराहरू चाहिँ यसो कन्सिडर गर्नुपर्छ है, सोच विचार गर्नुपर्छ। अनि आउने नै हो भने चाहिँ ल्याङ्ग्वेजको कुरा भइहाल्यो है, सिभिक सेन्सहरूको कुरा भइहाल्यो, यो कुराहरू चाहिँ राम्ररी पढेर बुझेर आयो भने चाहिँ आफ्नो बसाइ पनि जापानमा राम्रो हुन्छ होइन, अनि हाम्रो पनि राम्रो हुन्छ, विदेशीहरूको पनि नाम खराब हुँदैन होइन। अब नेपालीकै भनौँ, नेपालीहरूको नाम इमेज खराब हुँदैन। त्यही भएर चाहिँ सबै कुराहरू बुझेर आउँदा राम्रो है। अब मेरो चाहिँ आफ्नै ओपिनियन चाहिँ केही छैन है, अब आउनु भन्न नि मिलेन, नआउनु भन्न नि मिलेन कि मै यहाँ बसिरहेको छु है। त्यही भएर अब नआउँदा राम्रो, अरू कन्ट्रीहरू ट्राई गर्दा राम्रो भन्न नि मिलेन। अब आउनु भन्यो भने नि फेरि कति धेरै प्रब्लमै प्रब्लम छ है, एकदम प्रब्लमहरू बढ्या छ। अब आफैले सोच विचार गर्ने कुरा हो है। ल है त गाइज, बाँकी कुरा अब अर्को भिडियोमा गरौँला है। आजको लागि चाहिँ जय नेपाल।